दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा नेपाल राष्ट्र बैंकले आजबाट सुकिला नोट साट्न सुरु गरेको छ। आजदेखि नजिकैका बैंक तथा वित्तीय संस्थाबाट सर्वसाधारणले सुकिला नोट साट्न सक्ने राष्ट्र बैंकले जनाएको छ। यस अघिका दशैंमा नयाँ नोट साट्ने गरेको राष्ट्र बैंकले यसपालि भने पुरानै सुकिला नोट दिने भएको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। राष्ट्र बैंकका अनुसार सर्वसाधारणले सुकिला नोट राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग, बैंकिङ विभाग र प्रदेशस्थित कार्यालय विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट साट्न अर्थात् सटही गर्न सक्नेछन्। यसबाहेक इजाजत प्राप्त अन्य बैंक तथा वित्तीय संस्थाबाट पनि सुकिला नोट साट्न पाइने व्यवस्था मिलाइएको छ। सुकिला नोट असोज 22 गतेसम्म सटही गर्न पाइने मुद्रा व्यवस्थापन विभागले जनाएको हो। सबै दरका एक एक थान गरी प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नोट सटही गर्ने तयारी राष्ट्र बैंकले गरेको छ। 5, 10, 20, 50 र 100 दरको एक सेटका दरले 18,500 रुपैयाँ साट्न पाउनेछन्। राष्ट्र बैंक व्यवस्थापन समितिको बैठकले औपचारिक रूपमै यस वर्ष नयाँ नोटको सट्टा सुकिला नोट वितरण गर्ने निर्णय गरेको थियो। अतिरिक्त खर्च जोगिने र सुकिला नोट पनि व्यवस्थापन हुने भएकाले यस्तो निर्णय लिएको जनाइएको छ। डिजिटल कारोबार लगायतका कारण ढुकुटीमा सुकिला नोट थुप्रिएपछि त्यसको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। हरेक वर्ष नयाँ नोट बजारमा पठाउने र त्यसको प्रयोग नहुँदै पुनः नयाँ नोट बजारमा पठाउँदा साना दरको नयाँ नोट व्यवस्थापनमा समेत समस्या आएको भन्दै केन्द्रीय बैंकले यस पटक नयाँ नोट उपलब्ध नगराउने भएको हो।